नमस्कार, हजुरहरूलाई भदौ 24 गतेको हटस्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका फटाफट समाचार। टुङ्गिन तीन तहको क्षेत्राधिकार, मारमा स्थानीय सरकार। संविधान जारी भएको 9 वर्ष भइसक्दा पनि अझैसम्म कैयौं विषयमा संघ, प्रदेश र स्थानीय तहको क्षेत्राधिकारसँग सम्बन्धित विषयमा कानुनी स्पष्टता हुन सकेको छैन। राष्ट्रसभामा सभाको विधायन व्यवस्थापन समितिले गरेको स्थलगत अध्ययनले संघ, प्रदेश र स्थानीय तहको संवैधानिक क्षेत्राधिकारबारे कानुनी स्पष्टता नहुँदा तहगत स्वायत्ततामै प्रश्न उठेको निष्कर्ष निकालेको छ। पदभार सम्हाल्दै पर्यटन बोर्ड सीईओ जोशीले भने, युधिष्ठिरमा काम गर्छु। नेपाल पर्यटन बोर्डका कार्यकारी प्रमुख दीपकराज जोशीले पदभार ग्रहण गरेका छन्। दोस्रो कार्यकालका लागि उनले बोर्डको नेतृत्व सम्हालेका हुन्। उनले सरोकारवालाहरूको बीचको सहकार्यलाई प्राथमिकता दिने र युधिष्ठिरमा काम गर्ने बताए। डीभी प्रक्रियामा नक्कली प्रमाणपत्र पेश गर्ने 4 जना पक्राउ। अमेरिकी इलेक्ट्रोनिक्स डाइभर्सिटी भिसा प्रायोजनका लागि नक्कली शैक्षिक योग्यताको प्रमाणपत्र बनाउने 4 जना पक्राउ परेका छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले आइतबार ललितपुरको इमाडोलका 32 वर्षीय गोमा पाण्डे, सर्लाहीको लालबन्दी घर भई ललितपुरको टिकाथरी बस्ने 28 वर्षीय अनिल कुमार महत्त, झापा अर्जुनधारा घर भई ललितपुरको इमाडोल बस्ने 50 वर्षीय गोपाल घिमिरे र सङ्खुवासभाको खादबारी घर भई हाल भक्तपुरको मध्यपुर थिमी बस्ने 43 वर्षीय सुभाष ढकाललाई महाराजगञ्जबाट पक्राउ गरेको छ। प्रतिवेदन केन्द्रित छलफलमा सहकारी छानबिन संसदीय विशेष समिति। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले उपप्रधान तथा अर्थमन्त्री विष्णुप्रसाद पौडेल लगायतसँग छलफल गरेको छ। समितिका सभापति सूर्य थापाका अनुसार अर्थमन्त्री पौडेलसँग समितिको प्रतिवेदनमा समेट्ने विषयवस्तु केन्द्रित परामर्श र छलफल गरिएको हो। स्वनियमनबाट अपेक्षाकृत परिणाम नआउँदा सहकारीमा विकृति आयो, उपप्रधानमन्त्री पौडेल। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलसँग छलफल गरेको छ। समितिले आइतबार अर्थमन्त्री पौडेल सहित योजना आयोगका उपाध्यक्ष शिवराज अधिकारी, राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी लगायतसँग छलफल गरेको हो। क्रिप्टो कारोबारीसँग 50 लाख असुली, हवलदारमाथि छानबिन प्रहरी प्रयोग भएको देखिन्छ। जिल्ला प्रहरी परिसर काठमाडौँको मुद्दा शाखामा काम गर्ने प्रहरी सहायक हवलदार गणेश खड्का अहिले आफ्नै कार्यालयको हिरासतमा छन्। अघिपछि विभिन्न कसुरमा पक्राउ परेकाहरूलाई मुद्दा चलाएका खड्कालाई हिरासतमै राखेर परिसरको टोलीले अनुसन्धान गरिरहेको छ। काङ्ग्रेस एमाले बीचको 7 बुँदे सहमति नै न्यूनतम साझा कार्यक्रम हो। काङ्ग्रेस र एमाले गठबन्धन भई केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठबन्धनको 56 दिन बितिसक्दा पनि न्यूनतम साझा कार्यक्रम सार्वजनिक नभएको विषयमा राजनैतिक वृत्तमा चासो बढ्दै गएको बेला एमालेको मुख्य सचेतक महेश बर्तौलाले दुई पार्टीबीच एक भएको 7 बुँदे सहमतिकै आधारमा सरकार अघि बढ्ने बताएका छन्। रामेछापमा काङ्ग्रेसभित्र विवाद, कान्छाराम जाने कार्यक्रममा विरोध गर्ने चेतावनी। नेपाल काङ्ग्रेसको रामेछाप कार्यसमितिमा विवाद देखिएको छ। सभापति पूर्णबहादुर तामाङले पार्टी संगठन एकलौटे तरिकाले चलाएको भन्दै सचिव दीपक खड्काले विरोधमा उत्रेका छन्। तिरहुत गाउँपालिकाका तत्कालीन उपाध्यक्ष सहित 9 जना विरुद्ध भ्रष्टाचार मुद्दा। सोलर बत्ती जडानमा अनियमितता गरेको आरोपमा सप्तरीको तिरहुत गाउँपालिकाका तत्कालीन उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत सहित 9 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। गाउँपालिकाका तत्कालीन उपाध्यक्ष एवं योजना अनुगमन समिति संयोजक तीर्थमाया खतवे, योजना अनुगमन समितिका सदस्यद्वय दुर्गानन्द यादव र वीरेन्द्र कुमार यादव, प्रमुख प्रशासकीय अधिकृत रामनारायण शाह, इन्जिनियर उग्रानन्द पाठक, सब इन्जिनियर जागेश्वर मण्डल तथा उपभोक्ता समितिका अध्यक्ष रविन्द्र कुमार यादव, सचिव धीरेन्द्र यादव र कोषाध्यक्ष रेणु कुमार यादव विरुद्ध आइतबार 6,45,665 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार मुद्दा दायर भएको हो। निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउँदा लगानी निरुत्साहित हुन्छ चेम्बर।
निजी क्षेत्रलाई अख्तियारको दायरामा ल्याउने प्रस्तावित विधेयकका प्रावधान सच्याउन नेपाल चेम्बर अफ कमर्सले मुख्य सचिव एकनारायण अर्याल समक्ष ध्यानाकर्षण गराएको छ। चेम्बर अध्यक्ष कमलेश कुमार अग्रवाल नेतृत्वको पदाधिकारी टोलीले नवनियुक्त मुख्य सचिव अर्याललाई बधाई एवं शुभकामना दिने क्रममा सो सम्बन्धमा ध्यानाकर्षण गराएको हो। अर्थतन्त्र शिथिल रहेको अवस्थामा राज्य व्यवस्था समितिमा विचाराधीन सो विधेयकले निजी क्षेत्रलाई थप धरायसी बनाउने र लगानी निरुत्साहित हुने चेम्बरले उल्लेख गरेको छ। न्युयोर्कमा ओली मोदी भेटवार्ताको गृह कार्य। नेपालले संयुक्त राष्ट्र संघको 79औं महासभाको दौरान प्रधानमन्त्री केपी शर्मा ओली र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीबीच साइडलाइन भेटवार्ता गराउने गृह कार्य थालेको छ। प्रधानमन्त्री ओलीकै निर्देशनमा परराष्ट्र मन्त्री आर्जु राणा देवालले अमेरिकाको न्युयोर्कमा दुई मुलुकका प्रधानमन्त्रीहरूबीच भेटवार्ता गराउनका लागि गृह कार्य थालेकी हुन्। पर्सामा डीजे तथा आतिशबाजीमा रोक। पर्सामा प्रहरीले डीजे तथा आतिशबाजीमा रोक लगाएको छ। पछिल्लो समय जिल्लामा हुने विभिन्न कार्यक्रमको क्रममा ठूलो स्वरमा डीजे लाउड स्पिकर बजाउने र आतिशबाजी गर्ने होडबाजी चलेको छ। पर्सा प्रहरीका प्रवक्ता दीपक भारतीले आइतबार प्रेस विज्ञप्ति मार्फत जिल्लाभित्र हुने विभिन्न राजनैतिक तथा धार्मिक सांस्कृतिक कार्यक्रम, चाडपर्व, धार्मिक र्याली, जुलुस, सम्मेलन वा प्रचारात्मक क्रियाकलाप गर्दा मानव स्वास्थ्यलाई नै असर पर्ने गरी डीजे लाउड स्पिकर ठूलो स्वरले बनाउने, आतिशबाजी गर्ने जस्ता गतिविधिले असुविधा पुग्ने गरेकाले रोक लगाइएको। बालुवाटारमा एमाले र काङ्ग्रेस शीर्ष नेताको बैठक, सत्तारूढ दलको बैठक बोलाउने तयारी। प्रमुख सत्ता साझेदार दलहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। नेताहरूका अनुसार छलफलमा सत्ता गठबन्धनको बैठक बोलाउने सहमति भएको छ। आइतबार काङ्ग्रेस सभापति शेरबहादुर देउवा, परराष्ट्र मन्त्री आर्जु देउवा र गृहमन्त्री रमेश लेखकलाई लिएर बालुवाटार पुगेका थिए। एमालेबाट प्रधानमन्त्री केपी शर्मा ओली, उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र महासचिव शङ्कर पोखरेल सहभागी थिए।